श्रीरामको जन्मोत्सव आज विशेष धार्मिक अनुष्ठान बीच मनाइँदैछ। श्रीरामको जन्मदिनका अवसरमा यहाँका मठ मन्दिर देवालयमा विशेष उत्सव आयोजना गरेका छन्। चैत शुक्ल नवमी श्रीरामको जन्मदिन मानिन्छ। श्रीराम त्रेता युगकालीन विदेही अर्थात मिथिला नरेश जनकका ज्वाइँ हुँदा सम्पूर्ण मिथिलावासी आफूलाई उहाँको ससुराली मान्दछन्। श्रीराम हिन्दू परम्पराका आराध्य देवका रूपमा पूजित हुनुहुन्छ नै उहाँसँग मिथिलाको विशिष्ट नाता छ। रामनवमी पर्वको अवसरमा राम जानकी मन्दिरमा रामायण पाठ, एका एक दिने श्रीमद् भागवत पाठ, पुराण र सुन्दरकाण्ड लीला आयोजित गरिएका छन्। रामनवमी पर्वमा श्रीराम चरित्र वर्णन गर्दै व्रत बसेर दशमी तिथि टेकेपछि संगात गर्ने मैथिली चलन छ। चन्द्रमास गगनाको चैत शुक्ल नवमी मर्यादा पुरुषोत्तम श्रीरामको जन्मदिन मानिन्छ। हिन्दू परम्परामा भगवान विष्णुको 24 अवतार मध्ये त्रेतायुगमा भएको राम अवतार विशेष वर्णित छ। मिथिलामा श्रीरामको आगमन, सीता स्वयंवरमा सरिता सीतासँग विवाह र विवाह पश्चात मिथिलाका विभिन्न क्षेत्रमा श्रीरामको परिभ्रमणका किस्सा कथाले रामनवमी पर्व यहाँ विशेष बन्दै आएको छ। श्रीराम भगवान विष्णुको अवतार मानिएर मात्र नभई ज्वाइँ विशिष्ट अतिथि मानिने मैथिली परम्पराले पनि श्री सम्बन्ध तिथि र उत्सव मिथिलामा सदियौंदेखि विशेष मानिँदै आएको सन्तहरूको भनाइ छ। श्री रामनवमी पर्वको अवसरमा नेपाल सरकारले आज सार्वजनिक बिदा दिएको छ। यसैगरी आज नै वासन्ती नवरात्रको अन्तिम दिन हुँदा देवी मन्दिरमा चण्डी पाठ र देवी पूजनको कार्यक्रम आयोजना गर्दैछन्। हिन्दू परम्परामा आज असोज शुक्ल पक्ष र चैत्र शुक्ल पक्षका अघिल्लो 9 दिन देवी पूजनका विशेष अवसर मानिँदै आएको छ। शरद ऋतुमा पर्ने हुँदा असोज शुक्ल पक्षको नवरात्रालाई शारदीय र चैत शुक्ल पक्षकोलाई वासन्ती भनिन्छ। शारदीय नवरात्रामा दशमीदेखि असोज शुक्ल पक्षभरि हिन्दू परम्परामा टीका टलाको परम्परा भए पनि वासन्ती नवरात्रामा भने टीका टलाको चलन छैन। चैती दशहरा पनि भन्ने यो पर्व आज देवी पूजन गरेर विसर्जन गरिने परम्परा रहिआएको छ।